Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको 101औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 5 अन्तर्गतको रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिकामा आइपुगेका छौँ। आज हामीसँग यस नगरपालिकाका मेयर, निमित्त प्रमुख प्रशासकीय अधिकृत सँगै यस नगरपालिकाका 80 भन्दा बढी बालबालिकाहरू कार्यक्रममा सहभागी भइसक्नु भएको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। लुम्बिनी सांस्कृतिक नगरपालिकाका मेयर मनमोहन चौधरीज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। आजको कार्यक्रममा आफ्नो स्वास्थ्य अवस्था कमजोर हुँदाहुँदै पनि यो कार्यक्रमलाई महत्त्व दिएर उपमेयर जानकी देवी श्रीवास्तवज्यू आउनु भएको छ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यसै गरी विशेष स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्ण 80 भन्दा बढी बालबालिका भाइ बहिनीहरूलाई यो कार्यक्रममा। भाइ बहिनीहरूको अनुमति छ भने म कार्यक्रम सुरु गरेँ। म सुरुमा मेयरज्यूतर्फ जान चाहेँ। मेयरज्यू, आज बालबालिकासँग यसरी बस्दै हुनुहुन्छ, यो सबै वडाको समुदायको प्रतिनिधिमूलक बालबालिकाहरू आज कार्यक्रममा हुनुहुन्छ। यसरी मेयरज्यू, योभन्दा अगाडि पनि बालबालिकासँग छलफल गर्नुभएको थियो?
पहिला थिएन, पहिलो पटक।
यो पहिलो पटक हो। कस्तो लागिरहेछ मेयरज्यूलाई?
राम्रो लागिरहेछ।
तपाईँहरूको आवाज, तपाईँहरूको प्रश्न, गुनासो, सुझाव सुन्ने रहर छ मेयर उपमेयरज्यूलाई। हामीलाई पनि तपाईँहरूको समस्याहरू सुन्ने इच्छा छ। कसले राख्नुहुन्छ पहिला?
हाम्रो विद्यालयमा जुन बाल क्लब छ, कुनै पनि निर्णयहरू हुँदा त्यस्तो म बाल क्लबको अध्यक्ष हुँदाहुँदै पनि कुनै पनि त्यस्तो निर्णयहरूमा मेरो सहयोग अथवा मेरो पनि केही सल्लाह हुनसक्छ भन्ने किसिमले कहिले पनि त्यस्तो सोध्नु भएन। त्यस्तो कुनै पनि निर्णयमा हामीलाई बालबालिकाले सहभागी गराउनुहुन्न। यस्तो किन हुन्छ? यो नियमलाई चाहिँ हामीले प्रत्येक विद्यालयमा अनिवार्य रूपमा बालबालिकाहरूले पनि सहभागी गराउनुपर्छ, किनभने उनीहरूको विषयमा निर्णय हुन्छ तर उनीहरूले नै थाहा हुँदैन भन्ने किसिमले नीति नियमहरू किन बनाइएको छैन? छ भने के हो?
बालबालिकाको बारेमा र प्रत्येक विद्यालयको बारेमा आपसमा हामीहरूले यसको कार्यक्रमको बारेमा हामीहरूले राखेका थियौँ। यस्तो कार्यक्रम हामीहरूले गरेका थिएनौँ, तर बालबालिकाको बारेमा र विद्यालयको बारेमा हाम्रो नीति नियम सबै बनाएका थिए।
मेयर साहब, तपाईँहरूले गर्ने कतिपय निर्णयहरू, योजनाहरू बालबालिकाकै लागि बनाउने योजना नीतिहरूका विषयमा र विद्यालय तहमा पनि बालबालिकाकै विषयमा छलफल गरिरहँदा त्यहाँ बालबालिकाहरूलाई सहभागी किन गराइँदैन? उहाँहरू बस्दाखेरि के चाहिँ बिग्रिन्छ?
कतिपय कार्यक्रममा जुन हाम्रा 9-10 का विद्यार्थी छन् उहाँहरूलाई हामीहरूले कुनै कुनै कार्यक्रममा राखेका थियौँ। हिजो नै मैले दुईटा विद्यालयमा गएँ, एउटा यहीँ पडरिया मदरसामा, उहाँ विद्यार्थी र हाम्रा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीजीहरूलाई राखेर एउटा अन्तर्क्रिया कार्यक्रम गरेँ।
यो विद्यालय व्यवस्थापन समितिको बैठकमा बालबालिकाहरू बस्न मिल्छ कि मिल्दैन?
मिल्दैन। त्यसमा त्यही म भन्छु, हो, बडा राम्रो कुरा राख्नुभयो।
विद्यालय कसका लागि हो? बालबालिका तिनै विद्यार्थीका लागि हो नि।
सम्पूर्ण पदाधिकारी विद्यालय व्यवस्थापन समितिका उहाँलाई लागिरहेछ कि यसमा राख्नुपर्छ त राख्न मिल्छ, आमन्त्रित गर्न सक्छन्।
विद्यालय व्यवस्थापन समितिमा अरू कुराको नि छलफल हुन्छ र विद्यालय, विद्यार्थी, शिक्षा, गुणस्तर लगायत त्योभन्दा बाहेकका विषयमा पनि त्यो बैठकमा छलफल हुन्छ र मेयरज्यू?
त्यो अरू बाहिर त हुँदैन,
त्यसो भने त हरेक बैठकमा बस्न त मिल्ने रहेछ नि त बालबालिकाहरू।
मिल्छ, आवश्यकता छ भने त राख्नु मिल्छ। यसको लागि पत्र चाहिँ प्रत्येक विद्यालयमा पठाउन सक्छु।
प्रत्येक विद्यालयको व्यवस्थापन समितिको बैठकमा त्यो विद्यालयका बाल क्लबका प्रतिनिधिहरूको सहभागिता रहने व्यवस्था मेयरज्यूले गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसकारणले मेयरज्यूलाई फेरि एकपटक सबैका तर्फबाट धन्यवाद दिउँ।
जसरी माटोको भाँडो बनाउने मान्छेले माटोलाई आफ्नो इच्छा बमोजिम, आफूले तोकेको बमोजिम राम्रो सेप र आकारमा भाँडोमा परिणत गरिदिन्छ, त्यसरी यो बालबालिका पनि एउटा काँचोको माटो भएको कारणले गर्दा यिनीहरूलाई पनि एउटा असल बाटोमा डोर्याउनु पर्छ। यसका लागि अभिभावक, शिक्षक तथा मेयर साहबहरूको भूमिका अनिवार्य रहनुपर्छ, सक्रिय हुनुपर्छ। तर जहाँसम्म मलाई लाग्छ कि यहाँहरूको भूमिका सक्रिय छैन। किन भन्दाखेरि म पढ्ने विद्यालय आमा श्री आमा माध्यमिक विद्यालय आमा, मलाई लाग्छ कि रूपन्देहीमा भएको विभिन्न विद्यालयहरूमध्ये सबभन्दा अभावपूर्ण विद्यालय हो। किन भन्दाखेरि
के के आवश्यकता हो?
त्यही त आवश्यकता म भन्न चाहन्छु नि।
1 2 3 भन्दै जानु त के के छ?
त्रिपाल राखेर पढ्नु परेको अवस्था छ भने कमी बेन्चमा बस्नेहरूप्रति एउटा बेन्चमा 5-7 जना बसेर पढ्नुपर्ने अवस्था छ। यस्तो गर्मीको महिनामा हामी एउटा बेन्चमा 5-6 जना बसेर पढ्नु पर्दा के हाम्रो ध्यान पढाइमा केन्द्रित हुन्छ त? हामीलाई पढ्न मन लाग्छ त?
मेयर साहब, यो त्रिपालमा पढ्नुपर्ने अवस्था हो अहिले पनि?
पहिलाभन्दा त सुधार भएको छ। जुन कुरा तिरपालमा बसेर पढाइ हुन्छ, पहिलाको पनि मेरो पासमा फोटो छ। म जाँदाखेरि हेर्ने हो भने गाई बाँध्ने ठाउँ जस्तै थियो।
पालमुनि बसेर पढ्नुपर्ने अवस्था चाहिँ कहिले अन्त्य हुन्छ मेयरज्यू?
यस्तो छ चाहिँ अब एकैचोटि त हुन सक्दैन। अब त्यहाँ उनीहरूलाई भन्नुपर्छ कि पहिला हामीहरूलाई कोठाको व्यवस्था गर्नुहोस् अथवा बेन्च डेस्कको व्यवस्था गर्नुहोस्। त्यो त विद्यालय व्यवस्थापन समिति प्लस उहाँका अभिभावक र नगरपालिकाको काम कर्तव्य हो।
त्यो एक एक वटा गरी पुरा गर्दै जानुहुन्छ मेयरज्यू, होइन त? हस्, धन्यवाद मेयर साहबलाई।
हाम्रो विद्यालयमा खानेपानीको सर्वसुलभ व्यवस्था छैन, शौचालयको व्यवस्था छैन, व्हाइट बोर्डको व्यवस्था छैन र हाम्रो खेल मैदानमा खाल्डाखुल्डी जस्ता ठुला ठुला खाल्डाहरू परेछन्।
विद्यालयमा शौचालय, खानेपानी जुन त्यो महत्त्वपूर्ण विषय हो होइन मेयर साहब?
मधुबनीको र
अरू कुरा भनेको फरक पाटो हो, तर शौचालय र खानेपानीको व्यवस्था चाहिँ यो नगरभरिका सबै विद्यालयमा कहिलेसम्म गर्ने व्यवस्था हुन्छ मेयरज्यू?
मैले एउटा सूचना प्रकाशित गराएका थिएँ, नगरपालिका र वडा कार्यालयमा पनि गएका थिए, मलाई लाग्छ विद्यालयमा पनि गएकै होला। शौचालय र भवनको माग गर्नको लागि जुन जुन विद्यालयबाट माग आयो त्यस विद्यालयमा हामीहरूले उपलब्ध गराएका थियौँ।
भनेको अहिलेसम्म नहुनुको कारण चाहिँ उहाँहरूले मागै गर्नु भएन, माग आएपछि भइहाल्छ।
माग आएको छैन त्यस।
हस्, धन्यवाद मेयर साहबलाई।
हाम्रो विद्यालयको कुनै पनि कक्षा कोठामा पङ्खाको पनि व्यवस्था छैन।
कोठा भए पनि त्यहाँ पङ्खाको व्यवस्था छैन भने कसरी पढ्ने?
स्कुलमा पङ्खा छैन, गर्मी धेरै लाग्छ। गर्मी लागेपछि पढाइमा मन लाग्दैन।
गर्मीले गर्दा हाम्रो अल्छीपना महसुस हुन्छ। अल्छी नै हाम्रो जीवनलाई नराम्रो तर्फबाट लिएर जान्छ। अल्छी भनेको जिउँदो मर्नु हो। जस्तो अल्छी गरेमा हामीहरूले कुनै प्रकारको समस्याहरू झेल्नुपर्छ। कति समयभित्र यो समस्याहरू समाधान गर्नुहुन्छ भने म उहाँसित प्रश्न राख्दैछु।
गर्मीले अल्छी बनाउँछ, अल्छी भएपछि पढ्दैन, नपढेपछि भोलिको अवस्था के हुन्छ मेयरज्यूलाई राम्रोसँग थाहा छ। त्यस कारणले पङ्खा चाहियो भन्नुभएको छ।
पङ्खाको लागि जुन कुरा राख्नुभएछ प्रत्येक विद्यालयमा त्यस्तै छ, एकैचोटि सुधार हुन सक्दैन।
पङ्खा हाल्न चाहिँ सकिन्न अहिले,
अहिले त बडा गाह्रो छ।
गाह्रो छ, बिस्तारै हाल्दै जान सकिन्छ होला नि मेयर साहब।
हाम्रो स्कुलमा भौतिक प्रयोगशालाको व्यवस्था छैन, टिचरको अभाव छ। एउटै क्लासमा 90 देखि 100 जना बस्छौँ।
म के भन्न चाहन्छु, उहाँको विद्यालय नमुनामा परेछ, अहिले भवनको काम भइरहेछ अनि 1 करोडको काम सुरुवात भइसकेको छ। उहाँको विद्यालयमा त त्यसै काम हुन्छ।
हाम्रो यता हेर्नु हो भने क्याम्पस त्यहाँ नजिकै छैन। हेर्नु हो भने हामीहरूलाई डाक्टर इन्जिनियर बन्नको लागि भैरहवा बुटवल जानुपर्छ। त्यसकारण म तपाईँसँग अनुरोध गर्दछु कि हाम्रो यही नजिकै वार्ड नम्बर 1, 2, 3, 4 मा यदि क्याम्पसको व्यवस्था भयो भने एकदमै राम्रो हुन्छ। कतिपय गरिब जेहेन्दार विद्यार्थीहरू 10-12 सम्म पढेपछि पढाइ छोडिदिन्छन्। त्यसकारण क्याम्पस भयो भने हामी सबैजना यहीँ पढेर राम्रो इन्जिनियर डाक्टर बन्न सफल हुन्छौँ। मेयरज्यूसँग यही अनुरोध छ कि क्याम्पस छिटोभन्दा छिटो बनवाइदिन अनुरोध गर्दछु।
पढ्नका लागि बुटवल भैरवा पुग्नुपर्ने बाध्यतालाई अन्त्य गरिदिनु पर्यो भन्नुभएको छ, के भन्नुहुन्छ मेयरज्यू?
मेरो पनि त्यही भावना छ र सोचाइ पनि छ कि मेरो नगरपालिकामा प्राविधिक शिक्षालयको स्थापना गर्नुपर्छ अनि म अघिल्लो वर्षमा यसको लागि केही न केही बजेट अवश्य नै राख्छु।
हिजो गैडामा गाउँपालिका र महादेवी गाउँपालिकामा शिक्षा दिवसको अवसरमा कार्यक्रम सबै भव्य रूपमा मनाएको थियो, तर हाम्रो नगरपालिकामा यता मनाइएको थिएन। यस्तो किन भएको हो?
शिक्षा दिवस, बाल दिवस हामीहरूले निर्णय गरेर प्रत्येक विद्यालयमा यो शिक्षा दिवस मनाउनको लागि पठाएका थियौँ। शिक्षा समितिको निर्णयअनुसार मैले भनिदिएँ कि आफ्नो आफ्नो विद्यालयमा मनाउनुहोस्। अब कतिपय विद्यालयले केही कार्यक्रम गरेका होलान्।
जस्तो नगरपालिकाले शिक्षा दिवस, बाल दिवस लगायतका दिवसहरू विद्यालय तहले मनाउनुपर्छ भनेर तपाईँहरूले निर्देशन दिइसक्नु भएको छ भने उहाँहरूले त्यो मनाउनु भएन भने उहाँहरूलाई सचेत गर्ने, कारबाही गर्न चाहिँ के हुन्छ?
होइन, अब जुन कुरा आयो म उहाँका प्रधानाध्यापकलाई बोलाएर अनि सोध्छु, तपाईँले किन कार्यक्रम गर्नु भएन?
हजुरसँग यो अनुरोध छ कि सबै स्कुलमा खेल सामग्री उपलब्ध गराइदिनु हुन्छ। पानी पर्दा सबै त्यो स्कुलको वरिपरि सबै हिलो हुन्छ। सरस्वती वन्दना गर्न पाउँदैनौँ भने हामीले दिनभरिमा पढ्ने त के, स्कुल जाने नै व्यर्थ भयो।
विज्ञान सम्बन्धी केही पनि सामग्री छैन। खानापानीको सुविधा र शौचालयको सुविधा हाम्रो विद्यालयमा छैन। अनि हाम्रो कक्षामा 90 र 90देखि 100 विद्यार्थीहरू पढाउनको लागि शिक्षकको अभाव धेरै छ।
विद्यालयभित्र खानेपानी, शौचालय, शिक्षक, कोठा, बेन्ची यी लगायतका कुराहरूलाई सम्बोधन कसरी गर्नुहुन्छ मेयरज्यू? एकमुष्ट रूपमा सम्बोधन गर्न अनुरोध गरेँ।
नगरपालिकाको चुनाव भएको 2 वर्ष भयो। पहिला के हिलो थिएन? पहिला बेन्च डेस्क थियो कि थिएन, पंखा थियो कि थिएन, पुस्तकालय थियो कि थिएन? यो बडा गजबको कुरा आयो।
त्यही सबै हुन्छ भनेर मेयरज्यूलाई जिताएको हो नि त यहाँ सबैले, होइन?
म क्रमशः त्यसमा लागेछु। मेरो प्रयास जारी छ सुधार्नुको लागि। उनीहरूको जुन चाहना छ यो सुधार हुनुपर्छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank. Access to all.
हाम्रो धेरैजसो सरकारी स्कुलमा यस्तो समस्या रहेको छ। हामीहरू गरिब छौँ, यहाँ प्राइभेट स्कुल धेरै छ, त्यहाँमा शुल्क लाग्दैछ, त्यहाँमा विद्यार्थीहरू हाम्रो पढ्न सके छैनन् भने कहाँ त जान्छन्? नजिकको सरकारी स्कुलमा। नजिकको सरकारी स्कुलमा जाँदा तिनीहरू राम्रोसँग शिक्षा आर्जन गर्न पाए छैनन्। तिनीहरू यस्तो यस्तो समस्या पाएछन्। शिक्षाको अभाव हुँदैन, हामीहरू विद्यार्थी धेरै हुन्छौँ। मेयरसँग प्रत्यक्ष रूपमा यही अनुरोध छ कि हाम्रो नजिकको गैर सरकारी जुन स्कुल चलिरहेको छ त्यसमा प्रतिबन्धित लगाएर हाम्रो नजिक हाम्रो सरकारी स्कुलमा राम्रोसँग पढाइ सञ्चालन गर्न गरिदिनु मलाई विनम्र अनुरोध गर्दै चाहन्छु।
सरकारी विद्यालयमा चाहिँ के गरिबका छोराछोरी मात्र पढ्ने हो? सरकारी विद्यालयको गुणस्तर किन बढाइँदैन? बरु सरकारी विद्यालय राम्रो बनाइयोस्, निजीलाई प्रतिबन्ध लगाइयोस् भन्नुभएको छ, के भन्नुहुन्छ?
कि यस्तो छैन कि गरिब घरका विद्यार्थीहरू मात्र सामुदायिक विद्यालयमा पढ्छन्। म पनि यही विद्यालयमा पढेको छु। मेरो परिवार नै यसै विद्यालयमा पढेको छ। मलाई लाग्छ कि सामुदायिक विद्यालयमा जति राम्रो पढाइ हुन्छ त्यति बोर्डिङ स्कुलमा हुँदैन। र जुन कुरा बन्द गर्न मिल्दैन बोर्डिङ स्कुल, मेरो नगरपालिकाको के चाहना छ भने त्यही सामुदायिक विद्यालय राम्रोसित सुधार्ने, राम्रोसित सञ्चालन गर्ने त्यो प्राइभेट विद्यालय आफै टुट्छ।
मेयर साहबज्यूले भन्नुभएको हो कि हाम्रो वार्ड नम्बर 2 मा 50,000 रुपियाँ पङ्खाको लागि गएको हो, तर हाम्रो सामुन्ने त्यो 50,000 रुपियाँ आएन, पङ्खा पनि लागेन। अनि सर धेरै गर्मी पनि हुन्छ।
तपाईँले 50,000 दिनुभएको पङ्खाका लागि मैले अघि पनि भने अनुगमन हुन्छ कि हुँदैन मेयरज्यू भनिराखेको छु।
ओ, बडा राम्रो कुरा राख्नुभयो तपाईँले। म उहाँलाई के बुझाउन चाहन्छु, भाइ यो बर्सातभरि भादौ महिनामा योजना सञ्चालन हुँदैन।
अब जाडो आउने बेलामा चाहिँ पङ्खा आउँछ मेयरज्यू?
यो भादौ बितेपछि मलाई लाग्छ यो कुवारमा
असोज पछि त अनि जाडो आइहाल्छ, पङ्खै चाहिँदैन नि।
होइन त के गर्ने, यसको नियमै छ त्यही। अब यो भादोपछि नगर परिषद मेरो सम्पन्न भयो, अनि अब चाहिँ त्यसको क्राइटेरिया हुन्छ। त्यसपछि हामीहरूले अख्तियारी दिन्छौँ प्रमुख प्रशासकीय अधिकृतलाई कि अब तपाईँले काम सुरु गर्नुहोस्। त्यसपछि सम्झौता हुन्छ, उपभोक्ता समिति बन्छ, त्यो प्रक्रिया छ, टाइम लाग्छ।
भनेको धेरै ठुलो प्रक्रिया रहेछ मेयर साहब है।
के गर्ने, त्यो नियमै छ त्यही।
हाम्रो स्कुलमा यो छ कि 6 देखि 10 सम्म विद्यालयको पैसा लाग्छ, भर्ना फिस, परीक्षा फिस पनि लाग्छ, टाई बेल्ट पनि लाग्छ।
6 को चाहिँ कति तिर्नुपर्छ
6 को 650,
अनि 7 को?
750, कक्षा 9 को 1000 रुपियाँ, महिनाको छोडेर सबै लाग्छ।
यो नगरपालिकाले शुल्क लिनु भने हो?
नगरपालिकाले भने छैन कि मलाई लाग्छ प्रत्येक विद्यालयले उहाँका गार्जियन उसलाई लाग्यो भने कि म केही सहयोग गरौँ, मेरो बच्चा यस विद्यालयमा पढिरहेछ, त्यस्तो खालको विद्यालयले लिनु पाउँछ सहयोग शुल्क।
मासिक फी बाहेक त सबै लिइरहनु भएको रहेछ त अनि।
होइन होइन, गलत होला, त्यसको रसिद त होला।
रसिद दिएछन्।
त्यो रसिद सहित अब मेयर साहब कहाँ पुग्यो भने के कारबाही हुन्छ मेयर साहब?
पहिला त म हेर्छु त्यसको, अनि प्रधान अध्यापकलाई राखेर म सोध्छु। मानिलिनुहोस् उहाँको गार्जियनले आफैले अब उहाँ स्वेच्छाले सहयोग गरेछन् विद्यालयमा,
भनेको जबरजस्ती पैसा लिएको रहेछ भने फिर्ता हुन्छ।
अवश्य हुन्छ।
मेरो क्लास टिचर कम छ। मेरो कक्षा कोठा छैन।
जहाँ भवन छैन, विद्यार्थी छैनन्, विद्यार्थी छन् भने शिक्षक छैनन्, शिक्षक छन् भने विद्यार्थी छैनन्, त्यस्ता विद्यालयहरूलाई मेरो नगरपालिकाले अब सबै डाटा लिइरहेछ। त्यो सकभर हामीहरूले लागेका छौँ कि जुन विद्यालयमा विद्यार्थी छैनन् त्यो विद्यालय अर्को विद्यालयमा हामीहरूले सिफ्ट गरिदिन्छौँ।
मेयरज्यूले विद्यालय मर्ज गर्दै हुनुहुन्छ। मर्ज गरिसकेपछि भवन, शिक्षक सबै मिल्छ भन्ने विश्वास छ मेयरज्यूलाई।
प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलाप हुन्छ, तर हाम्रो बालबालिकाहरू हामीहरू मिलेर पैसा उठाएर त्यसको पुरस्कार वितरण गर्छ। यस्तो किन भएको होला?
पुरस्कार वितरण चाहिँ आफ्नै पैसा उठाएर गर्नुपर्छ।
हजुर,
अब मेयरज्यूलाई के भन्नुहुन्छ त?
त्यसको व्यवस्था गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु उहाँलाई।
मेयर साहब, यो थोरै त्यो बाल क्लब मार्फत त्यस्ता बालबालिकाहरूलाई पुरस्कारका लागि, अरू बैठकका लागि भनेर केही स्रोत व्यवस्थापन गरिदिन सकिन्छ नगरपालिकाबाट?
यसमा सरकारी विद्यालयमा यस्तो कुनै फन्डिङ आउँदैन। उहाँले जुन राख्नुभएछ कि यसको लागि केही नगरपालिकाबाट व्यवस्था हुनुपर्छ, त म पहिला उहाँसित सोध्न चाहन्छु कि प्रत्येक शुक्रबार एकजना विद्यार्थीले कति पैसा तिर्छन्?
10 रुपियाँ।
कतिजना विद्यार्थीहरूले त्यसरी दिनुहुन्छ 10-10 रुपियाँ?
106 जना हाम्रो क्लासमा छन्।
106 जनाले दिनुहुन्छ।
हजुर सर।
अब म यसको बारेमा सोध्छु, प्रत्येक विद्यालयका प्रधान अध्यापकलाई राखेर अनि अरू विद्यालयमा कसरी गराइरहेछन् म बुझेपछि यसको समाधान गर्छु।
म प्रविधि स्तरमा पढ्ने विद्यार्थी हुँ। प्रविधि स्तरमा 6वटा विषयहरूको पढाइ हुन्छ, तिनीहरूको किताबहरू छैनन् के, अनि त्यसको लागि हामीहरूलाई सरहरूले आफै सिलेबस बनाएर पढाउनुहुन्छ अनि त्यसको किताब हामीलाई उपलब्ध गराइदिन हुनको लागि म मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु।
त्यो उहाँ माध्यमिक विद्यालयका हुनुहुन्छ अनि उहाँका प्रधानाध्यापक मेरो नगर शिक्षा समितिका सदस्य पनि हुनुहुन्छ, तर यो कुरा अहिले आजसम्म राखेका छैनन्। अब म त्यसमा उहाँसित सोध्छु कि पाठ्यपुस्तक अहिलेसम्म किन आएन, आए छैन भने त्यसको उपलब्ध गराउनुपर्छ।
मेयरजीसँग
यही विनम्र अनुरोध छ कि हाम्रो विद्यालयमा शौचालय छ तर पानीको धेरै समस्या छ। माथि ट्याङ्की छ तर त्यसमा पानी छैन, फुटे फाटेको सबै छ।
यहाँका प्रधान अध्यापकज्यूलाई म भन्न चाहन्छु, यो जिम्मेवारी उहाँहरूको हो कि किन त्यसमा पानी छैन, त्यो व्यवस्था गर्नुपर्छ, उहाँहरूको नैतिक जिम्मेवारी हो।
जब सरकारी विद्यालयमा राम्रो पढाइ हुन्छ तब सरकारी शिक्षकको मास्टरहरू किन गएर आफ्नो छोराछोरीलाई त्यहाँ बोर्डिङमा पढाए गर्छन्? यही हो। यस्तो जब
त्यहाँ पढाउने शिक्षकले नै त्यो विद्यालयलाई विश्वास नगरेपछि अरू अभिभावकले, अरू विद्यार्थीले कसरी त्यो विद्यालयलाई विश्वास गर्न सकिन्छ?
अब यसको बारेमा म पत्ता लगाउँछु कि के छ, कुन शिक्षकहरूले कहाँ पढाइरहेछन् आफ्नो बच्चालाई, यस आफ्नै विद्यालयमा राखेछन् कि प्राइभेट विद्यालयमा हालेका छन्, त्यो त म बुझ्छु।
त्यहाँ जाने बाटोमा दिसा पिसाब गरिएको छ। हाम्रो गाउँलाई दिशा क्षेत्र मुक्त घोषणा पनि गरिएछ, तापनि त्यहाँ दिसा पिसाब गरिएको छ।
दिशामुक्त भनेर घोषणा गरिसकेका छ।
हो सर।
अनि कहाँ कहाँ दिशा देख्नुहुन्छ तपाईँले?
स्कुल जाने बाटोमा धेरै दिसा पिसाब गरिएको छ।
हिँड्ने बाटोभरि दिशै दिशा मात्र देख्नुहुन्छ उहाँले। कसरी खुला दिशामुक्त भयो अब?
गाउँले गाउँ भरिएको नगरपालिका हो। पहिला भन्दा अहिले हेर्नु हो भने धेरै सुधार भएको छ। ठिक छ, अब सबै गाउँ हो, अब प्रत्येक ठाउँमा त सार्वजनिक शौचालय हुन सक्दैन, त्यस कारणले त्यो जान्छन् बाहिर।
समस्या घरमा शौचालय छ नि होइन?
घरमा त छ, सबैको छ।
घरमा शौचालय हुनलाई के समस्या पर्छ?
समाज छौँ हामीहरू भने त पत्ता लाग्छ कि तपाईँको के समस्या थियो।
शौचालय छ, शौचालय जान नसक्ने समस्या मेयरज्यूले पत्ता लगाउनुहुन्छ अनि त्यसलाई समाधान गर्नुहुन्छ भन्नुभएको छ। त्यसपछि खुला दिशामुक्त चाहिँ साँच्चीकै रूपमा समाधान हुन्छ। हामीले गरेनौँ भने फोहोर हुन्छ, हुँदैन। त्यस कारणले यो अभियानलाई सफल बनाउने दायित्व मेयरको होइन, तपाईँ हामी सबैको हो।
हाम्रो विद्यालयमा विशेष गरी छात्राहरूका लागि महिनावारी प्याडको व्यवस्था गराइदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हाम्रा बहिनीले उठाउनुभयो प्याडको बारेमा। यो वर्ष प्रत्येक विद्यालयमा एकैचोटि राख्नुको लागि त्यसको बजेट हामीहरूले छुट्याइदिएका छौँ।
अहिलेसम्म मेरो विद्यालयमा दुईटा विषय पढाइ भएको छैन। यो पाँचवा महिना कि छठौँ महिना चलिरहेको छ। एउटा शिक्षकको कमीको कारण दुईटा विषय अहिले हामी पढ्नको पाएको छैनन्।
कुन कुन विषय पढाइ भएको छैन अहिलेसम्म?
नैतिक स्वास्थ्य।
यो दुई विषय अहिलेसम्म पढाइ नै भएको छैन। वैशाखदेखि कसरी अब एक्जाम दिने उहाँहरूले?
प्रत्येक महिनाको यहाँ स्रोत केन्द्रमा प्रधान अध्यापकहरूको मिटिङ हुन्छ। सायद मलाई लाग्छ कि उहाँका शिक्षकले यसको बारेमा पनि जानकारी गराएका छैनन्।
हस्, धन्यवाद। मेयर साहबले बुझ्नुहुन्छ यो विषयमा। आज तपाईँले मेयरज्यूसँग यसरी छलफल गर्नुभयो नि, यदि तपाईँ मेयर हुनुभयो भने तपाईँले यो लुम्बिनी सांस्कृतिक नगरपालिकाको विकास, शिक्षाको विकास कसरी गर्नुहुन्थ्यो?
आजका बालबालिका भोलिका कर्णधार हामी पनि हुन सक्छौँ। यदि म भोलिको दिनमा मेयर हुन सक्यो भने मैले आफ्नो नगरपालिकाभित्र रहेको शिक्षा प्रणाली जुन प्यारोट र शिक्षा प्रणाली छ त्यसलाई प्राविधिक शिक्षा प्रणालीसँग जोड दिँदै अन्य प्रमुख समस्याहरूलाई आफैले स्वयं त्यसलाई अनुगमन मूल्याङ्कनका साथमा त्यसलाई अगाडि बढाउने छु। यो गरिब जेनदार बालबालिकाहरूको लागि जुन पढ्न योग्य छन् तिनीहरूसँग मानसिक अथवा मानवीय शक्ति त छ तर आर्थिक क्षमता तिनीहरूले छैन भने त्यस्ता बालबालिकाहरूको लागि छात्रवृत्तिहरूको व्यवस्था गर्ने र यो बाटो निर्माण गर्ने काम धेरै भइरहेछ, एकदम तीव्र गतिले भइरहेछ। तर अरू जुन भौतिक पूर्वाधार जुन विकासका पूर्वाधारका अरू कुराहरू छन् छुटिरहेको अवस्था देखिन्छ, त्यसलाई समानुपातिक ढङ्गले त्यसलाई विकास गर्नतिर म ख्याल गर्छु।
मेयरज्यू, सानो मेयरको कुरा सुन्दा कस्तो लाग्यो यहाँलाई?
मलाई बडा राम्रो लाग्यो। मेरो शुभकामना छ, त्यही आशीर्वाद छ। भगवान्सित म प्रार्थना गर्छु कि उहाँलाई चाहेको अनुसार मेयर बनाइदिने।
मेयरज्यूसँग आज यसरी छलफल गर्नुभयो तपाईँहरू होइन, समग्रमा तपाईँले मूल्याङ्कन गरिदिनुहोस्, मेयरज्यू कस्तो लाग्यो तपाईँलाई?
मेयरजी त आज बहुतै राम्रो देखिन्छ, तर हाँसी खुसीको साथ पहिला त अरू खुसी थिएँ, अब अलिकति दुष्ट भएका थिएँ।
तपाईँलाई विश्वास छ मेयरज्यूले बोलेको पुरा गर्नुहुन्छ?
गर्नुहुन्छ।
मेयरज्यूलाई 0 देखि 100 को बिचमा दिनु पर्यो भने कति पर्सेन्ट दिनुहुन्छ?
90%।
90% दिनुहुन्छ।
यस।
तपाईँ चाहिँ कति प्रतिशत दिनुहुन्छ?
म सर 100% दिन्छु, किनभने हजुर सर, किनभने हाम्रो गाउँघरमा अलिअलि विकास धेरै भएछ।
100 नै दिनुहुन्छ? कुनै राजनीतिक दलको टिकट बिना स्वतन्त्र रूपमा उठेर पनि जित्नु भएको मेयर सायद यही भएर होला। बालबालिकादेखि वृद्ध वृद्धा सबैले मेयरज्यूलाई मन पराउनु हुँदो रहेछ, त्यही भएर पो स्वतन्त्र रूपमा जित्नु भएको हो कि मेयर साहब?
होला, उनीहरूको आशीर्वादले नै म आएको।
मेयरज्यूलाई यदि धेरै विश्वास बालबालिकाहरूले गरिरहँदा अघि बोलेका सबै कुरा चाहिँ पुरा गर्नै पर्ने रहेछ भन्ने अलि बढी त्यसले घोचेको पनि हुनसक्छ, होइन?
म उहाँलाई के आश्वासन र विश्वास दिलाउन चाहन्छु कि क्रमवाइज अवश्य नै म आफ्नो कार्यकालमा नै सुधार गर्छु।
हस्, धन्यवाद मेयर साहबलाई धेरै धेरै धन्यवाद। यो समयका लागि पनि मेयरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। त्यसै गरी तपाईँ 80 भन्दा बढी सहभागी भाइ बहिनीहरू, तपाईँहरू सबैलाई कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 5 अन्तर्गतको रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम बालबालिकासँग मेयरको 101औं अङ्क यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कार्यक्रमप्रति सल्लाह सुझावको अपेक्षा गर्दै हामी आजको कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दै अर्को एपिसोड, नयाँ एपिसोड, नयाँ नगरपालिका, नयाँ बालबालिका, नयाँ मेयरसँग यसै गरी छलफल गरेर लिएर आउनेछौँ। तबसम्मका लागि नमस्कार।